ओके, नेपालमा टिकटक त अफिसियल्ली खुलिसकेको छ, तर कतिपयजनाको मोबाइलहरूमा चाहिँ टिकटक चलिरहेको छैन। यदि तपाईँहरूको मोबाइलमा पनि टिकटक चलेकै छैन, यो प्रब्लमलाई चाहिँ तपाईँहरू सल्भ गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई छवटा तरिका सिकाउने छु। जुन छवटा तरिका अपनाउनु भयो भने तपाईँहरूको टिकटक 100% चल्नेछ। ओके, पहिलो तरिका भनेको तपाईँहरूको मोबाइलमा अलरेडी टिकटक त इन्स्टल छँदैछ। अब त्यसलाई के गर्नु भने यो टिकटक, जस्तै यो टिकटक एप्लिकेसन यहाँनिर छ, अब यहाँनिर यसरी थिचिराख्नुहोस्। थिचिराख्दाखेरि यहाँनिर एप इन्फो भन्ने आउँछ। यसरी जस्तै यहाँनिर यो एप इन्फो भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर क्लियर डाटा अथवा क्लियर क्याच भन्ने अप्सन हुन्छ। जस्तै मेरो चाहिँ यहाँनिर क्लियर डाटा भन्ने अप्सन छ। क्लियर डाटाको अप्सनमा क्लिक गरेर यहाँनिर चाहिँ क्लियर क्याच भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर यो क्लियर डाटामा चाहिँ क्लिक नगर्नुहोस्, क्लियर क्याचमा मात्रै क्लिक गर्नुहोस्। र यसरी यो गर्नु भएपछि तपाईँहरूले एकचोटि टिकटक खोलेर ओपन गर्नुहोस्, चल्छ चल्दैन। र यो क्लियर क्याच गर्दा पनि खुलेन भने चाहिँ प्ले स्टोरमा आउनुहोस् र यहाँनिर टिकटक लेखेर सर्च गर्नुहोस्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो ओपन भन्ने अप्सन छ, तर यो यसमा खोलेर पनि हेर्नुहोस्, यहाँनिर ट्याप गर्नुहोस्। जस्तै यहाँनिर मेरो अपडेट देखाइरहेको छ, यानि कि मैले चाहिँ टिकटकलाई अपडेट गरेकै छैन। तपाईँहरूले पनि यसरी टिकटकलाई अपडेट नगरेको पनि हुनसक्छ, त्यही भएर पनि नचलेको हुनसक्छ। त्यही भएर यहाँनिर अपडेटको अप्सनमा यसरी क्लिक गरिदिनुहोस् र टिकटकलाई अपडेट गर्नुहोस्। र मेरो यहाँनिर अपडेट भइसकेको छ, अब मेरो टिकटक चल्न थालिसकेको छ। र अब यति गर्दा पनि तपाईँहरूकोमा चलेन भने चाहिँ तपाईँहरूले अनइन्स्टल नै गरिदिनुहोस्, यसलाई अनइन्स्टल गरिदिनुहोस् र इन्स्टल गरिदिनुहोस् र आफ्नो एकाउन्ट लाएर लगइन गर्नुहोस् र ट्राई गर्नुहोस्। त्यो गर्दाखेरि पनि चल्ने चान्स धेरै हुन्छ। र तपाईँहरूले यति गर्दा पनि चलेन भने चाहिँ के गर्नु भने मोबाइललाई रिस्टार्ट गरिदिनुहोस्। कि त रिस्टार्ट गर्नुहोस् कि त मोबाइललाई स्विच अफ गरेर अन गर्नुहोस् र त्यसपछि फेरि ट्राई गर्नुहोस्, हेर्नुहोस् चल्छ चल्दैन। र यति गर्दा पनि चलेन भने चाहिँ तपाईँहरूले वाइफाई चलाउनुहुन्छ भने राउटरलाई चाहिँ तपाईँहरूले अफ गरिदिनुहोस् र अन गरिदिनुहोस् र त्यसपछि ट्राई गर्नुहोस्, चल्छ चल्दैन। र फेरि यति गर्दा पनि चलेन भने चाहिँ तपाईँहरूले आफ्नो वाइफाई चलाउनुहुन्छ भने वाइफाई अफिसमा फोन गर्नुहोस् र तपाईँहरूले मेरोमा टिकटक चलेको छैन, चलाइदिनु पऱ्यो, केही प्रब्लम छ हेरिदिनु पऱ्यो भन्नुहोस् र त्यसपछि तपाईँहरूको त्यो प्रब्लम सल्भ गरिदिनेछ। र यति गर्दा पनि चल्दै चलेन भने चाहिँ वेट गर्नुहोस्, तपाईँहरूको इन्टरनेटमा केही प्रब्लम हुनसक्छ, केही टाइमपछि सबै फिक्स गर्ने नै छ। तर अहिलेसम्म चाहिँ यो कामहरू गरिसकेपछि चाहिँ सबैकोमा टिकटक चलि नै रहेको छ। तपाईँहरू पनि यो छवटा तरिका चाहिँ अपनाउनुहोस्। यो छवटा तरिकाले सबैको टिकटक चलिरहेको छ। तपाईँहरूको चल्छ चल्दैन, चलो चलेन तपाईँहरू कमेन्ट गर्नुहोस्। ओके, आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियोले हेल्प गर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी तपाईँहरूको लागि चाहिँ यस्तै खाले इन्फर्मेटिभ र हेल्पफुल भिडियोहरू लिएर आउनेछौँ।